ओके दर्शकवृन्द नमस्कार। यो चाहिँ आज हामी ब्लड कपिङ गर्दैछौँ र ब्लड कपिङमा सबभन्दा पहिला हामी कपलाई राख्छौँ र कपलाई राखेर हामीले कपमा भ्याकुम क्रिएट गरेर तानेर यो 10 to 15 मिनटको लागि यहाँ छोडेछौँ। र 10 to 15 मिनटमा के हुन्छ भने यो मसल्सको थर्ड लेयरसम्मको टक्सिनहरू चाहिँ यहाँ एकुमुलेट भएर बसेको हुन्छ र त्यसपछि हामी बाँकी गर्नेछौँ।
भिडियो नखिच्नु।
कट गर्नुलाई रेडी भयो। हामी यसलाई खोल्छौँ। खोलेपछि यसमा स्टेरिलाइज ब्लेडले ओके यसरी कट लगाएपछि अब फेरि यसलाई हामी कप लगाएर फेरि सक गर्छौँ। र अब चाहिँ अघि यहाँ एकुमुलेट भएर बसेको जति पनि टक्सिन्सहरू छ त्यो टक्सिन्स चाहिँ यो ब्लडसँगै बाहिर आउँछ। ध्यान दिनुपर्ने कुरा चाहिँ कट गर्दाखेरि ब्लेड धेरै तलसम्म जानुहुन्न, जसले चाहिँ मेन भेनहरू काट्यो भने यसको ब्लड स्टप हुँदैन। त्यही भएर कट गर्दाखेरि चाहिँ धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। यसले चाहिँ एकदम सिम्पल कट, जसले गर्दा पछि पेसेन्टलाई पनि दुख्दैन र ब्लड पनि टक्सिनसँगै बाहिर आउँछ। के राख्नु भएको छ यहाँ कन्टिन्यू ब्लड, यो चाहिँ ब्लड मात्र नभई यो चाहिँ टक्सिनसँग मिक्स भएर आएको ब्लड हो। त्यही भएर यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दा सबै टक्सिकेटेड ब्लड, यो सबै जब निस्किसक्छ त्यसपछि उहाँमा भएको समस्याहरू पनि आफै हटेर जान्छ। एक्ज्याक्टली यसले चाहिँ योबाट हुने फाइदा चाहिँ शरीर पोल्ने, झमझमाउने, अनुहारमा भएको चाया पोतो दागहरूलाई हटाउँछ र अर्को जन्डिस लगायत लिभरसँग रिलेटेड जुनसुकै बिमारीको लागि पनि यो दुईटा पोइन्ट हामीले युज गरिन्छ भने त्यस्ता पोइन्टहरू यहाँ धेरै छन् र अरू पोइन्टहरूले शरीरको विभिन्न अर्गनहरूको आफ्नो आफ्नो अर्गनको आफ्नो आफ्नो पोइन्टमा गरेर उपचार गर्न सकिन्छ। ओके, यो चाहिँ अब हामी निकाल्दैछौँ। यसलाई निकालेर हामीले यो टक्सिनलाई चाहिँ फाल्नेछौँ। कपलाई रिलिज गर्छौँ। यसरी सबै ब्लडहरू निकालिसकेपछि हामी घाउलाई राम्रोसँग सफा गरिदिन्छौँ। र यसमा देख्नु भएको छ अघि कट गरेको ठाउँहरूमा सानो सानो रातो दागहरू छ र यो देखिराख्नु भएको छ, यो चाहिँ टक्सिन्स हो। त्यसपछि हामी यो घाउमा चाहिँ एन्टिसेप्टिक लोसन लगाइदिन्छौँ, जसले इन्फेक्सन नहोस् भनेर। अनि यो कपिङ गरिसकेपछि 1 घन्टासम्म पेसेन्टले केही पनि खानु हुँदैन। अब हामी यसलाई एकछिन उभाउन दिन्छौँ, त्यसपछि कपिङ सकियो।